यदि तपाई जिन्दगीसँग हैरान हुनुभयो, परेशान हुनुभयो, एक्लोपन फिल गर्नुभएको छ, जहिले पनि दुखी हुनुहुन्छ त टेन्सन नलिनुहोस्। यो 5 मिनेटसम्म सुन्नुहोस्, तपाईको जिन्दगी पुरा बदलिन्छ। तपाई सधैँ सुखी हुनुहुन्छ। अब जाउँ भिडियोतर्फ। जो मानिसहरू शरीरलाई सुन्दर सम्झिन्छन्, मरेपछि त्यही शरीर किन सुन्दर लाग्दैन? त्यसलाई घरमा नराखेर किन जलाइदिइन्छ? जुन शरीरलाई सुन्दर मानिन्छ त्यसको छाला उतारेर हेरौँ, हकिकत देखिन्छ कि भित्र के छ। भित्र त बस रगत, रोग, मल अनि फोहोर मात्र भरिएको हुन्छ। त यो शरीर सुन्दर कसरी हुन्छ? शरीरमा कुनै सुन्दरता हुँदैन। सुन्दर त त्यो हुन्छ जसले कर्म राम्रो गर्छ, विचार राम्रो हुन्छ, उसको बोली, उसको व्यवहार, उसको संस्कार र उसको चरित्र राम्रो हुन्छ। उसको जीवनमा यो सब छ, उही मानिस दुनियाँको सबैभन्दा राम्रो र सुन्दर हुन्छ र जमाना पनि उसकै हुन्छ। एकजना मानिसले भगवानसँग भन्यो, हे भगवान, कति राम्रो हुन्थ्यो चार चिज हुन्थ्यो भने र चार चिज हुन्थेन भने। जिन्दगी हुन्थ्यो त मरण हुन्थेन भने, स्वर्ग हुन्थ्यो त नर्क हुन्थेन भने, धन हुन्थ्यो त गरिबी हुन्थेन भने, शरीर हुन्थ्यो त बिरामी हुन्थेन भने। अनि उताबाट भगवानको आवाज आउँछ, ए मानव, मरण हुन्थेन त मेरो दिदार हुन्थेन, जो गरिबी हुन्थेन त मेरो गुणगान कसले गाउँथ्यो, नर्क हुन्थेन त मेरो नामबाट को डराउँथ्यो, र जुन बिरामी हुन्थेन त मेरो याद कसले गर्थ्यो। एक दिन दुःखले धन सम्पत्तितिर भन्छ, तिमी कति खुसनसिब छौ, हर कोही तिमीलाई पाउने कति कोसिस गर्छ, अनि म यति बदनसिब, हर कोही मसँग टाढा जानको लागि कोसिस गर्छ। अनि धन सम्पत्तिले भन्छ, खुसनसिब त तिमी हौ जसलाई पाएर मानिसहरू आफ्नालाई याद गर्ने गर्छन्, बदनसिब त म हुँ जसलाई पाएर मानिस अक्सर आफ्नालाई नै भुल्ने गर्छन् र भुलेर जान्छन्। कुनै पनि कारण होस्, कुनै पनि कुरामा होस्, रिस डाह नगर, जोडसँग नबोल, मन शान्त राख, विचार गर अनि निर्णय गर। आवाजले आवाजलाई मेट्दैन, चुप लागेर बसे अवश्य मेट्छ। तकलिफ पनि तिमीलाई नै हुन्छ अनि दुःख पनि। मन शान्त राख अनि सुख पनि तिमीलाई नै मिल्छ। जित्नको लागि कुनै चिज छ त प्रेम, पिउनको लागि कुनै चिज छ त क्रोध, खानको लागि कुनै चिज छ त गम, देखाउनको लागि कुनै चिज छ त दया, लिनको लागि कुनै चिज छ त ज्ञान, दिनको लागि कुनै चिज छ त दान, भन्नको लागि कुनै चिज छ त सत्य, राख्नको लागि कुनै चिज छ त इज्जत, फ्याँक्नको लागि कुनै चिज छ त ईर्ष्या, छोड्नको लागि कुनै चिज छ त लालच। अक्सर सुनिआएको कुरा, दुनियाँ बदलिरहेको छ। के बदलिएको छ दुनियाँ? खुर्सानीले आफ्नो पिरोपन बदलिएको छैन, आँपले आफ्नो मिठास बदलिएको छैन, पातले आफ्नो हराभरा रङ बदलिएको छैन। बदलिएको छ त मान्छेले आफ्नो इन्सानियत, अनि दोष दिन्छ पुरै दुनियाँलाई। बिना सत्यको संसार व्यर्थै हो। संसारमा सबै सत्य नै टिकेको हुन्छ। सत्यको तेजबाटै सूर्य उदाउँछ, सत्यले नै पृथ्वी टिकेको छ, सत्यको प्रभावबाटै हावा चल्दछ, सत्य नै जीवनको सत्य हो। सम्बन्धको साँचोलाई क्रोधको हतौडाले होइन, प्रेमको चाबीले खोलौँ, किनकि चाबीबाट खोलिएको साँचो बारम्बार काम आउँछ र हतौडाले खोलिएको साँचो केवल एकचोटि। जीवनमा के गर्ने भन्ने कुरा रामायणले सिकाउँछ, जीवनमा के नगर्ने भन्ने महाभारतले सिकाउँछ र जीवन कसरी जिउने भन्ने यो भगवद् गीताले सिकाउँछ। भगवानको अदालतमा वकालत हुँदैन र यदि सजाय हुन्छ त जमानत हुँदैन। जहिले पनि जोड्ने कोसिस गर्नुहोस्, तोड्ने होइन। जहिले नि सुई बनेर बस्नुहोस्, कैँची बनेर होइन। सुई दुईलाई एक गरिदिन्छ त कैँचीले एकलाई दुई। सत्यको इच्छा यो हुन्छ कि सबैले उसलाई जानुन्, अनि असत्यको यो हुन्छ कि उसलाई यो डर हुन्छ कि उसलाई कसैले नजानुन्, कसैले नचिनुन्। घरको आमालाई सुखी राख, मन्दिरको आमा आफै सुखी हुन्छिन्। मान्छेसँग भन, भाइ धर्म गर, ध्यान गर। मान्छे भन्छ, दिल त धेरै भन्छ यार धर्म गरौँ, तर टाइमै मिल्दैन। अरे यार, के मरेपछि मिल्छ टाइम? तिमीलाई थाहा हुनुपर्छ कि जुन समय तिमीले भक्तिको लागि निकालेको छौ त्यही समय समयमा तिम्रो काम आउँछ। यो त राम्रो भयो कि मृत्यु सोधेर आउँदैन, नत्र मान्छे मृत्युलाई नि भन्ने गर्थ्यो फुर्सद छैन यार, पछि आइजे।